हामी चाहिँ लाग्यो है, दाजु यहाँनिर हुनुहुन्छ। ल यहाँ ससुरालमा चाहिँ काँक्रा पनि फलेको रहेछ है। हामी चाहिँ यहाँनिर आइसकेको छौँ। हाम्रो ससुरालको कुकुर चाहिँ यहाँनिर छ। यो चाहिँ हाम्रो ससुरालको पहिलाको घर हो। ल बुढीले चाहिँ यहाँ यति बनाइसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। घाम पनि लागेछ, हामीले चाहिँ चारो पनि एक लिङ्को चाहिँ मजाले पुऱ्यायौँ।
रतो कम त अर्डर भएन अघि मलाई।
हामी चाहिँ अब ससुरालबाट आएर पनि खाना पकाउनु लागेको छौँ है। ल अब चाहिँ खानाहरू पनि लगभग बसाउनु लागेको छौँ। तरकारी काट्नु सुरु हुँदैछ है हाम्रो चाहिँ। दाजु पनि आएर त्यहाँ बस्नु भइरहेछ। ल आलु काट्दैछ है बुढीले चाहिँ यहाँनिर। ल अब चाहिँ हामी खानाहरू खान्छौँ। त्यहाँ बुढीले पस्किनु थालेको छ। अनि आमाले चाहिँ यहाँनिर खोर्सानी यस्तरी भएको छ है। यहाँ उसिन्ने अरे, यहाँ यति छ। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँ एक्लै बसेर सुरु गरेको छु। बिहानको 7 बजेको छ अहिले चाहिँ। अनि 7 बजीदेखिको चाहिँ मैले भिडियो सुरु गरेको छु, हजुरहरूले हेर्नु सक्नुहुनेछ। अनि म भिडियो सुरु गर्दैछु। भाउजू चाहिँ टाउकोमा हात लाएर चाहिँ उँभो जानुहुँदैछ। आमा त्यहाँनिर सुर्ती बेर्दै भाउजूलाई हेर्नुहुँदैछ। अलिक हल्का खोकी चलेको छ है, चिसो मौसम आयो त्यही भएर चाहिँ खोकीले सताइराखेको छ। आमा चाहिँ विरक्तले यसो गर्दैछ। अनि भाउजूहरू यहाँ हुनुहुन्छ। भाउजूको आमाहरू पनि आज जानुभयो अघि बिहान 5 बजीतिर। अनि भाउजू चाहिँ फोन हेर्नु हुँदैछ है यहाँनिर। अनि बुढी चाहिँ यहाँनिर बसिराखेको छ मुस मुस हाँस्दै। के छ त बुढीको खबर?
ठिक छ।
हेलो हेलो भन न, हाई नमस्ते भनेको भनेन। दर्शकहरूलाई के नभन्ने, हेलो भन्दै न त।
हेलो।
नमस्ते नमस्कार।
नमस्ते नमस्कार सम्पूर्ण
दर्शकबिनहरूलाई।
लाज लाग्यो।
लाज लाग्यो। अनि आपा चाहिँ यहाँभित्र हुनुहुन्छ। आपा चाहिँ अलिक टाउको दुखेर बिराम हुनु भइरहेछ। अहिले एकछिन दबाईहरू लिएर दिने हो आपालाई चाहिँ। हामी चाहिँ तल ससुरालमा जाँदैछौँ, चारो काट्दै। त्यहाँ चामल पनि ल्याउनु पर्ने थियो, अनि चामल ल्याइदिनु भएको छ अरे ससुरालमा, अनि ल्याउनु पर्ने छ, एक बोरा छ। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ है, सुँगुर चारो लाउँदै लाउँदै जान्छौँ हामी चाहिँ। अनि दाजु त्यहाँनिर चारो लाउनु हुँदैछ, दाजु पनि सुँगुरलाई। हजुरहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ लाग्यो है, दाजु यहाँनिर हुनुहुन्छ। चारो चाहिँ लगाइसकेको, अनि त्यही भएर अब अघि चारो पनि लाउँदै जाने भनेको थियौँ। दाजुले यहाँ रक्सी पसाउनु रहेछ, अनि बाल्टी अलिक खाली नहोला जस्तो भएर चारो लाएर बुढीले लाएर हिँडेको। तल अब गाभाहरू चारोहरू काट्ने, अनि चामल पनि ल्याउने, अनि त्यसपछि आएर फेरि खाना पकाउने घरमा। हजुरहरूले हेर्नु होला है, तलतिरै देखाउने छु। दाजुले पनि चारो लगाइसक्नु भएको रहेछ दाजुको सुँगुरलाई। ल यहाँ ससुरालमा चाहिँ काँक्रा पनि फलेको रहेछ है, ती चारवटा। ससुराली चाहिँ मेरो आफ्नै होइन, पर्ने चाहिँ हो। मेरो बुढीको चमा भनेको आमाको, मेरो बुढीको आमाको आफ्नै बहिनीको घर हो यो चाहिँ। यहाँनिर चाहिँ काँक्रा फलेको रहेछ, यसरी हेर्न सक्नुहुनेछ है हजुरहरूले। यति।
देखिँदैछ। आज पनि मौसमहरू खुलिरहेको छ टक्क पारेर। आज चाहिँ यहाँनिर पानीको हाम्रो मिटिङ छ। अहिले भरेतिर म झर्छु, भिडियोहरू गरेर चारोहरू पकाइसकेर चाहिँ झर्नेछु। बुढी त्यहाँ पुगिसकेको छ। ढेउ परको चाहिँ हाम्रो दाजुहरूको घर पर्छ। अनि यहाँनिर पनि सोफीहरूको
तल मम्मीहरूकोमा।
ऊ पर चाहिँ जेठान दिदी जेठी सासू ऊ पर बसेर चाहिँ बोल्दै हुनुहुन्छ। ओ अलिकति देखिरहेको छ। अनि यताबाट हामी झर्दैछौँ। अनि घरहरू यस्तो छ है यता चाहिँ।
बैठक नै होइन, बैठक बैठक
के अरे बैशाख बैठक त माथि यहाँ।
कहाँ माथि भन्छ
ल यहाँ आइसकेको छौँ हामी चाहिँ। चारो कता कता काट्नु पर्ने अरे।
तल अनि तल अलिअलि भेला गर्दै सक्ने।
ए ल है त, हेर्नु होला, म तलतिर देखाउने छु हजुरहरूलाई। यहाँ भ्यान्टाहरू सकियो कि क्या यहाँको त यहाँको।
छैन
ए ल हामी चाहिँ यहाँनिर आइसकेको छौँ। हाम्रो ससुरालको कुकुर चाहिँ यहाँनिर छ। यो चाहिँ हाम्रो ससुरालको पहिलाको घर हो। अहिले तल सर्नु भइरहेको थियो, मैले अर्को भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको थिएँ। अनि घर यहाँ अलिक बस्नु छोडेर यो पहिरोहरू झरेर यस्तो भएको रहेछ डङ्गै तलसम्म। हजुरहरूले हेर्नु होला है त। अब यहीँ मुनतिर हामी चाहिँ काट्छौँ। यो पनि हाम्रो ससुराल घर नै पर्छ। यहाँ तलतिर चारोहरू काट्छौँ, हजुरहरूलाई देखाउनेछौँ। यताबाट सट्ट झरेर चाहिँ बाटो यस्तो छ। यहाँ पनि आउनुभएको छ क्या। अहिले यस्तो भइसकेछ हाम्रो घर चाहिँ ससुरालको। अब मान्छेहरू बस्ने भए पो अलिक ठिक हुन्थ्यो त। बत्ती चाहिँ यहीँनिर छ, सोलर ए लाइनको यहाँ छ। तर यो के अरे यहीँबाट तल तानेर झारेको छौँ। अनि तानेर झारेर चाहिँ अनि तलै बाल्छ है बत्तीहरू चाहिँ। कता हिँडेको उता चाहिँ यताबाट झर्नु होइन र कि यता मुनतिरतिर काट्छौँ होला हामी। छ होला कि छैन त यता।
छ अलिअलि।
कोदो चाहिँ यसपालि राम्रो भएछ हौ यहाँ चाहिँ।
कोदो फुल्यो बारीमा लरीलै जाउँ भनेर राखेको।
कोदो फुल्यो बारीमा बरिलै धानको बाला।
नानी काँक्रा त
यहाँ हेर्नुहोस् है फुल के के लाग्ला है हजुरहरूलाई बिहान बिहान हेर्दा भनेर चाहिँ नभन्नु, रमाइलो हुन्छ।
काँक्रा पाकेको छ,
खोइ बुढी चाहिँ यहाँ काँक्रा हेर्दैछ। ऊ पर काँक्रा रहेछ नि त, जुमै हुँदैन त। ल मधुरो भए पनि हेर्नुहोस् है काँक्रा
पाकेछ बोटमै।
पाकेछ।
घरको हालत त्यस्तो भयो पुरानो, म जन्मेको ठाउँको।
घर यस्तो छ यहाँनिर हेर्नुहोस्, घरहरू चाहिँ अहिले यस्तो भइरहेको छ। ए मेरो बुढी यहीँ जन्मेर हुर्केको है यही घरमा, तर अहिले यस्तो भयो। बुढीले घर छोडिहाल्यो, माइत मसँग आयो। अनि त्यसपछि अब मान्छे नभएपछि के गरोस् त।
तल माथि होइन,
यता होस् कि उता हो कि यहाँ यता काट्दा मिल्दैन। यो कसको?
हाम्रै हो,
ल यता काट्दै जाउँ न।
हाम्रै हो होइन,
ल हाम्रै हो अरे यो पनि।
माइतको
हामी चाहिँ यहाँनिर काट्छौँ है त। हाम्रो माइत, बुढीको माइत, मेरो ससुरालको रहेछ। हामी अब काट्नु थाल्यौँ। तरकारी खाने घट्टा पनि यत्रो भइसकेको रहेछ है।
खाने खालको रहेछ।
टुङटुङ घन्टी यस्तो भएछ। यहाँनिर काट्ने अब चाहिँ अलिक मजाले काट्नुपर्छ है। एकैचोटि लैजाउँ कि काटेर कसरी लैजाउँ? ल हाम्रो चाहिँ काट्नु सुरु भइसकेको छ।
सँगसँगै काटिदिनु यस्तो
अँ त्यस्तै काटौँ न, पलाउँछ नि त। यता तलतिर छ कि छैन नि?
ल बुढीले चाहिँ यहाँ काट्दैछ है, अलिकति राखेर यसरी लानु।
है खानु
अर्को पनि कच्चा हो त म पनि काट्थेँ नि त।
है
हौ त्यसरी नै हुन्छ, उसले रट्छ होइन, यसरी काटेर क्या, हौ त्यसरी।
यसरी यसरी।
ल बुढीले चाहिँ यहाँ काट्नु थालेको छ है, तर ढिलो पो हुन्छ होला है। यहाँ हेर्नु होला हजुरहरूले, हामी चाहिँ यतातिर काट्दैछौँ है। ल हात काट्छ है। ल म हजुरहरूलाई एकछिनमा देखाउने छु भिडियो चाहिँ। यहाँ पनि छ कि छैन भनेर हेर्न आइरहेको थिएँ म चाहिँ। यहाँ पनि रहेछ गाभाहरू पर छन्, कोदोहरू यत्रो ठुल्ठुलो भइसकेछ। आमा मभन्दा अग्लो भएछ त कोदो त, हेर्नु त। ए कोदोहरू यत्रो यत्रो मभन्दा ठुल्ठुलो भइरहेछ। म यहाँ नाप्नु है त। यहाँ ल ल मलाई देख्नुभयो होला नि त होइन, कोदो यति लामो लामो छ है, मभन्दा त धेरै अग्लो अग्लो छ। हजुरहरूले हेर्नुहोस् त, यतातिर यस्तो बालै बाला भइसकेको छ कोदो। अब चाहिँ यहाँ पछि आलु रोप्नुहुन्छ मम्मीहरूले। यहाँ आम्मा यति अग्लो अग्लो छ यी कोदोहरू, ऊ पर छन्। अन्त बुढी चाहिँ ऊ माथि काट्दैछ। यहाँ चाहिँ काँक्रा फलेको छैन के यो झ्याङमा चाहिँ। यता चाहिँ ल यस्तो छ गाउँघरहरू। ऊ त ढुङ्गा चाहिँ हाम्रो घरबाट पनि देखिन्छ, यहाँ तलबाट पनि देखिँदो रहेछ ससुराल घर छेउबाट। ल हेर्नुहोस् यस्तो छ मौसमहरू आजको। ल है त यस्तो। ल बुढीले चाहिँ यहाँ यति बनाइसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर। अनि चारो काट्दा काट्दै एउटा फर्सी पनि तरकारी खाने बुढीले चारो काट्ने निउले काटेछ है, मलाई थाहा भइसक्यो।
होइन
यहाँ हेर्नुहोस्, अहिले भने लानुको लागि कम्ती बाटो छ त, हाँस्दैछ होइन के भन्दै होइन अरे।
होइन के होइन के, अब यो चारो देखिन नि झारीमा अनि यस्तो गरेको ठक्क लागेछ नि, काटिदिएको क्या अलिकति
काटेको त काटेको रहेछ नि त, काटिदिएको भन्दा
अलिक त ऊ हुन्छ नि त, कुन्छ नि त।
ल हुन्छ अरे, अनि त्यही भएर काटेको रहेछ बुढीले चाहिँ। यहाँ चारो खान्छु है त अलिक, भरे यो चारो चाहिँ बुढीले नै बोक्ने, म चामल बोक्छु। ल चारो पनि लगभग सकिनु लागिरहेछ है कि छैन हाम्रो माथि चारो
कि गएर पकाउनु पनि पर्ने चारो।
रक्सी पार्छ होला दाजुले भरे, अहिले भरेलाई छैन खाना खाने बेलालाई।
अलिकति मात्रै छ, अब त्यति लगाइदियो नि रक्सी उतार्नुहुन्छ नि है।
ल है त अहिले एकछिनमा देखाउने छु, परतिर काट्छ होला। अनि ल बुढी चाहिँ काट्नु पनि जाँदैछ चारो त्यहाँनिर। ल फेरि भटमास पनि छुनु थाल्यो, भटमास त नचलाऊ। फलेको छ? हँ फलेको छ? ऊ होला कागती कि के हो त्यो त गर न, कागती हो
खै म चिन्दिनँ, पहिला सानोदेखि झर्नु चाहिँ थियो, तर के को थाहा छैन।
कि यो के को बोट रहेछ
यो अर्को पनि छ,
हेर्नुहोस् त, एउटा फलेको रहेछ सानो, यो कागती नै हो कि के हो यस्तो?
के हो कागती नै जस्तो लाग्यो म चाहिँ। ए
ल हेर्नुहोस् है, यो कागतीकै हो कि के हो त, यो के को ज्याङ हो, यस्तो छ।
कागतीको जस्तो गन्ध आउँछ।
कागती नै होला। उ यहाँ पनि रहेछ, उ यो पल्लो चाहिँ अलिक अर्कै खालको छ। त्यो चाहिँ त्यो त अमिलो होला। उ त्यो यहाँनिर छ, उ त्यहाँनिर छ, त्यो अमिलो होला। यो चाहिँ कागती जस्तो छ। यहाँनिर मान्छे मेरो भदैनीहरू पर्नुहुन्छ है, उहाँ चाहिँ भाग्नुभयो भिडियो गर्ने बित्तिकै। ल घाम पनि लागेछ, हामीले चाहिँ चारो पनि एक लिम्फो चाहिँ मजाले पुऱ्यायौँ। ऊ फर्सीको कट्टा लाग्यो। ल यति बनाएको छौँ हामीले। घाम पनि आइसकेको छ। कोला पसाइराखेको छ यहाँनिर चाहिँ। मेरो बुढीले आँखा लाउँदैछ यो कोलालाई चाहिँ, हेर्दैछ उकालो। ल जाउँ, अहिले ढिलो हुन्छ खाना पकाउनु। ल बोक्दैछ मेरो बुढीले चाहिँ। अब त्यहाँ माथि बिसाएर चाहिँ हामी फेरि तल जानुपर्ने हुन्छ। एकछिन गरौँ छ यस्तो छ। ल गरौँ छ, सक्छौ त। ल अब चाहिँ हिँडेको है हामी। टाटो घाम पनि मजाले झुल्केको छ। कताको कताको साली नानी, ए साली नानी अरे भदैनीहरू चाहिँ यताको बाटो आउनु न भन्नु हुँदै थियो। फुपू यताबाट निक्लियो फुत्तै, त्यहाँबाट सट्ट निक्लिँदैछ है। ल यो चाहिँ हाम्रो पछिको पुस्ताहरूको हाम्रो नाति पनातिहरूले पनि यो घर चाहिँ हेर्नुहुन्छ। ठ्याक्क फ्यामिली भ्लगमा आएर सर्च गरेर हेर्नुभयो भने चाहिँ देख्नुहुनेछ। पछि पछि अलिक घोप्टिएर है बस, अलिक बस बस बस, धेरै बस्नुपर्छ क्या। ल यहाँ चाहिँ अर्किएको छ है, हो त्यहाँ पनि अर्किन्छ है। ल हेर्नुहोस् हजुरहरूले, पहिलाको घर चाहिँ यस्तो थियो भन्ने याद हुन्छ। कुकुर पनि यहाँ छ हाम्रो, मेरो साला बुढी त्यहाँ निक्लिँदैछ है। ल हामी चाहिँ अब ससुराली घर पनि यही हो, रोडको छेउमा छ। बुढी यहाँ हेर्दैछ। कोपीको बिरुवाहरू यो यहाँ चाहिँ कोपीको बिरुवा रहेछ, यत्रो यत्रो बनाइसकेको रहेछ यहाँ चाहिँ ससुरालमा। ल हेर्नुहोस् हजुरहरूले, अलिक पछि हामी पनि यहाँबाट दियो भने लान्छौँ, दिएन भने त नलाने। ल अब चाहिँ तल सट्ट पुग्नु हो हामी, अनि निक्लेर फेरि खाना तरकारी गरिहाल्नु पर्नेछ। ल ससुराली घर चाहिँ यस्तो छ, रोड यहाँ ढलान पनि गरिसकेको रहेछ यहाँ चाहिँ। पर चाहिँ हाम्रो दाइले बाख्रा खोर बनाउनु भएको रहेछ है। ल हेर्नुहोस्, अनि चाहिँ हाम्रो यो हाइवे रोड हो। ल म चाहिँ ससुरालदेखि माथि नि अलिक माथि निक्लिसकेको छ। यहाँ तल ससुराल छ, यताबाट घुमेर हामी आइसकेको छौँ। चामल चाहिँ अहिले ननिकाल्ने भइयो, फेरि चामल ल्याउनुकै लागि भनेर पनि गएको थियौँ। अलिक नराम्रो छ भन्नुभयो मम्मीले, अलिक पछि फेरि राम्रो आउँछ नि खबर गरौँला है भन्नुहुँदै थियो। अनि चाहिँ झर्छौँ फेरि अलिक पछि। बुढी चाहिँ चामल नलग्ने भएर एउटा काँक्रा बोकिरहेको छ। काँक्रा भनेपछि मरिहत्तै गर्छ बुढी चाहिँ। म चाहिँ चारो बोक्छु, बुढी काँक्रा बोकिरहेको छ यत्रो। ल अहिले एकछिनमा म मासतिरै देखाउने भेट्यो चाहिँ।
के छ त नि?
र त कम्ता अर्डर भएन अघि मलाई।
ल मैले चाहिँ यो बोकिरहेको छु है भारी, अब हिँडेको घरतिर। घरतिर सुरु भयो,
हजुर,
घरतिर पुगेपछि
घाम चाहिँ कस्तो खतरा लाग्यो क्या, दसैँ आए जस्तै भयो। हामी चाहिँ घर पनि आइसकेको छौँ है। यहाँनिर बुढाले चाहिँ भारी बोक्नु भइरहेको छ चारोको। घरमा को को हुनुहुन्छ त?
हामी चाहिँ अब ससुरालबाट आएर पनि खाना पकाउनु लागेको छौँ है। बुढीले आगो फुक्दैछ अनि कुकरमा पोतो पनि लगाइसकेको छ। ल अब चाहिँ खानाहरू पनि लगभग बसाउनु लागेको छौँ। चामल पनि लिएर आइसकेको छ बुढीले चाहिँ। अब बाहिरै पखालेर लिएको। अब चाहिँ के हुन्छ भने नि यहाँ खाना बसेर चाहिँ हामी तरकारीको रेडी गर्दै गर्छौँ है। अनि खाना पाक्ने बित्तिकै तरकारी पनि यसो पकाइहाल्छौँ अनि छिटो पनि हुन्छ। आज चाहिँ हाम्रो एक भारी चारोले बिहान बितेको छ। ससुराल पनि गएपछि अब एकछिन बस्नै पऱ्यो, जाने बित्तिकै फुत्त हिँड्नु भएन। अनि अहिले भर्खर आएर खाना पकाउँदैछु। ल हेर्नु होला है हजुरहरूले अहिले। तिमी बन मेरो रानी, तिमी नै बनाउला म। ल बसाइसकेको छ। तरकारी काट्नु सुरु हुँदैछ है हाम्रो चाहिँ। दाजु पनि आएर त्यहाँ बस्नु भइरहेको छ। धुवाले गर्दाखेरि अलिक अँधेरो भइरहेको छ यहाँ चाहिँ।
यस्तो तरकारी हजुरहरूले खानुभएको छ छैन, नत्र आउनु होला, हाम्रो माइली बुवाहरूले पकाउँदै हुनुहुन्छ। यसले चाहिँ यो यस्तो फल नै सिजन छ, यस्तो तरकारीले बलियो मासुले भन्दा खतरा गरी बिर्ताउँछ। त्यही हो,
दाजुले भनेको कुराहरू विश्वास गर्नुभयो कि होइन है हजुरहरूले?
एक दिन खाँदा चाहिँ ठिक ठिकै हुन्छ, दोस्रो दिनदेखि चाहिँ बिर्ताउँदै जान्छ है। खसीको बलियो मासु खसी खानेले खसीको बोसो जस्तै त्योभन्दा खतरा बिर्ताउँछ, वाक्य हुने गरी। कसैले सुँगुर खान्छ नि सुँगुरको बोसो जस्तै।
यो चाहिँ भनेको एक दिन दुई दिन खाँदा मात्र मिठो, त्यसपछि त बिर्चाउँछ भन्दा पनि वाक्क खानै मन लाग्दैन, त्यस्तो हुन्छ। दाजुले त्यही भन्नु खोज्नु भएको हो।
खसी डालौँ है त।
खसी सुँगुरको बोसो
सुँगुर त सुँगुरले भोग्छ है।
फर्सी बुढीको भन्दा डह्रो रहेछ हौ फर्सी पनि मरिथेर बल्ल बल्ल बल्ल।
बल्ल बल्ल काट्ने।
यहाँ चाहिँ खाना पनि बसाइरहेको छ कुकरमा, त्यही भएर चाहिँ हजुरहरूलाई खाना पाकेको चाहिँ खासै देख्नु पाउनुहुन्न है। भरे एकैचोटि खाना पस्किने गरेको मात्र देख्नु सक्नुहुनेछ हजुरहरूले चाहिँ।
यतिखेर नौडा त ठिक्क फरिलो।
अब हिउँ लागेपछि टाढोमा बाङ्गो दुलो।
बाहिर चाहिँ अरिङ्गलको चर्चा हुँदैछ है, कहिले काट्ने भनेर हाम्रो दिप्पाले। एक पाना चाहिँ झिकेर टेस्ट गर्नुपर्छ है, के हो भरिला छैन भन्ने कुराहरू गर्छ। ल अब चाहिँ तरकारीहरू पनि काटिसकेको छ। यो के अरे फर्सी मात्र गरौँ खानु, आलुको चानासँग मिसाउने रे बुढीले चाहिँ आलुसँग मिसाएर खाने हामी त आलुदम चाना।
आलुको चना।
छोटो छ जीवनलाई लामो सम्झना, हटन होइन चरन होइन सुहाउँछ कान्छी रेटीको हाँडी। मादलु घुइँ घुइँ मादलु घुइँ घुइँ नआऊ है माया लाई नआऊ है रुई रुई। ल अब चाहिँ आलु पनि ठिक पार्दैछ है बुढीले। दैव कसम हितैको जोरी मेटियो, तिम्रो रूपले हिउँझै मन गरायो, हिउँझै मन गरायो। दैव कसम हितैको जोरी मेटायो। ल आलु पनि बुढीले छान्दैछ। बस्न छैन यो मन हृदयमा। ल आलु काट्दैछ है बुढीले चाहिँ यहाँनिर। खाना पाकेर पनि अब हाम्रो चाहिँ तरकारी पकाउने अब चाहिँ।
मुत्यो त खतरा मुत्यो है, होइन खतरा मुत्यो है।
धुवाले गर्दाखेरि कस्तो आँखा पनि आँखा पोलिरहेको छ, यस्तो छ धुवा, हेर्न सक्नुहुँदैछ। त्यही भएर यस्तरी मेरो बुढी पनि
तातो रहेछ।
हात पोलो साह्रै,
अलिअलि।
मेरो बुढी पनि धुवाले गर्दा रिसाए जस्तो भइरहेछ, आँखा पोलेर धुवा साह्रै छ। आम्मा, आगो फुकेको ठाउँमा धुवा त भइहाल्छ। अब लगभग तरकारी पनि हाम्रो पाक्ने बेला भयो, अब एकछिनपछि पाक्छ है। फर्सीको चाना पनि लाउँदैछ है बुढीले चाहिँ। अघि करेलाको, अहिले फर्सीको, ए आलुको, अहिले फर्सीको। पहाड छ खुसी, अझ झरना छ खुसी, खुला बग्ने ठाउँ चरित्र नै ठुलो। उकाली झन्को एक्लो पनि झिकाउन। ल है, नुन पनि लाउनु आँट्यो। हाम्रो नुन चाहिँ कालो डरममा छ, एकदम बिग्रियो भने पनि त्यहीँ बस्छ नुन चाहिँ,
के गर्छ?
बिलियो भने पनि त्यहीँ बस्छ नि त। बोरामा राख्यो भने चाहिँ बिलियो भने पनि तुप तुप झर्छ।
यसको छोप्नु त
अब चाहिँ तरकारी पाक्नु लागेको छ है। एकछिनमा हजुरहरूलाई देखाउने छु म रस लाउँदाखेरि। अब चाहिँ हाम्रो तरकारीमा रस लाउने बेला भएको छ। कहिले म भन कहिले ल भन, म त यस्तै हो पारा पारा अनि लमिलो लमिलो ए होइन रहेछ। ल रस लागेको छ है, रस ठिक हुन्छ होला हामी। ल हेर्नुहोस् है, अब चाहिँ रसहरू लाउने बेला पनि भइरहेको, ए रसहरू पनि लगाइसकेको छौँ हामीले चाहिँ। अब एकछिनमा उम्लिन्छ भनेर पनि उम्लिसकेको रहेछ। हेर्नुहोस् हजुरहरूले, तातो पानी थियो अनि त्यही भएर एकैछिनमा उम्ल्यो, तर एकछिनपछि निकाल्ने बेला चाहिँ म देखाउने छु हजुरहरूलाई। ल अब चाहिँ हामी खानाहरू खान्छौँ। त्यहाँ बुढीले पस्किनु थालेको छ अनि आमाले चाहिँ यहाँनिर
पिरो हुँदैन।
खोर्सानी यस्तोरी भएको छ है, यहाँ उसिन्ने अरे, यहाँ यति छ
यो यसो सुकेपछि पिरो हुँदैन।
अर्गानिक खानेकुराहरू। कान्छी बहिनी यहाँनिर,
भाइ पनि पुग्दैन।
कान्छा भाइ पनि आमाहरू पुऱ्याउनु
दाइलाई फोन गर्नु पर्यो।
मोबाइल लगिरहेछ
जानुभएको थियो, आएकै छैन। ल हेर्नुहोस्,
साङमा।
आमाले चाहिँ
पिरो हुन्छ।
दैव कसम हितैको जोरी मेटियो, तिम्रो रूपले हिउँझै मन जलायो, हिउँझै मन जलायो।
जर्को खै तल लगेर टकटक तल लगेर टकटक
दैव कसम हितैको जोरी मेटियो।
कहाँ माथि जान्छस्? म गुन्द्री बन्नु भनेको
गुन्द्री बन्ने अरे आमा चाहिँ, हेर्नुहोस् है हजुरहरू।
थोरै पकाउने।
ल अब तरकारी पनि पस्किसकेको छ। खाना चाहिँ अब हामी खाइन्छ। यहाँनिर दुईजना आमा र बहिनी बसिरहेको छ। अब चाहिँ हाम्रो खाना खानु सुरु भइसकेको छ है।
कहिले झारेको? कहिले झारेको? परबाट दिएको।
खुर्सानी भाटेर त केही राखेन।
तिम्रो कुरा कहिले भएको छ?
हामी पनि खानु थालेको छौँ है खाना चाहिँ। आमाहरूले पनि खाइसक्नु भएको छैन, हामी पनि खाँदैछौँ।
हेरेको त के आनन्द हजुर भन्छ।
ढाकासँग लगाएको भनेर त्यो ढाकामा नै लगाएको।
नातिहरूकोमा ल सुसुनाको।
इन्द्रे प्रकाशहरू जति हाल्छ युवाले त फेरि पुग्दो रहेछ बिचरा युवाले त्यति होइन।
जानु त्यसरी।
मलाई छेत्री
ल अब हामीले चाहिँ खाना पनि खाएर आमा त्यता, बुढी त्यहाँनिर दाँत मोल्दैछ, बहिनी त्यहाँनिर, भाउजू त्यहाँनिर नानीलाई दुध खुवाउँदैछ। अनि म चाहिँ यता छु, खाना खाएर बसिरहेको छु। अब चाहिँ हाम्रो फाल्टै कामहरू हुन्छ, यहाँ गोठालाहरू गर्ने यताउता। अब अनि भिडियो चाहिँ म आज यतिमै सक्दिन्छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियोमा आउनेछु हजुरहरूसामु। हस्त धन्यवाद, बाई बाई।
कुन चाहिँ?